अहिले चाहिँ हामी मोमो बनाउन गइरहेको छौँ। रेडी भयो। म चाहिँ फ्रेस भएर होइन, फ्रेस भइसकेँ। धन्यवाद। 200 100 यतिखेर चाहिँ भेटेर जानु पायो। गुड मर्निङ एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा welcome भन्न चाहन्छु। अनि अब मेरो सेकेन्ड डे सँगसँगै सेकेन्ड भिडियो लिएर म हजुरहरूको सामु उपस्थित भइसकेको छु, स्मृति राई होइन। अनि सबैजनालाई welcome भन्न चाहन्छु र सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर, कमेन्ट गरेर, सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ म आज चाहिँ म रुमबाट नै भ्लग स्टार्ट गर्दैछु। आज पनि मेरो त्यही हो, अब मेरो यो होइन यो घरभित्रकै कुराहरू म आज के गर्छु त्यही नै देखाउन चाहन्छु तपाईँहरूलाई। म चाहिँ अब मासु लिन गइसकेको छु दाइसँग होइन। उहाँ दाइ हो, फेरि के के नसोच्नु होला भन्नु नि।
फेरि के के नसोच्नु होला।
अन्त हो नि हो, सत्य हो, हजुरले भन्न सत्य हो भन्ने जस्तै हो।
हो।
अब हामी मासु लिन गएको, हामी चाहिँ मासु पसलमा पुगिसकेको छौँ। हाम्रो मासु पसल भनेको यो हो। हामी सधैँ यहाँबाटै मासु लान्छौँ। आज
अनि राँगाको टाउको त त्यतिकै छ त बहिनी राँगाको टाउको।
के को औ भैँसीको टाउको त ठिकै रहेछ। मासु देखाउनुहुन्छ कि हुँदैन मलाई थाहा छैन। कोही पनि हुनुहुन्न रहेछ यहाँ। हेलो हेलो,
आउँछु आउने।
आउनुहोस्।
आमामा कति साह्रो बाक्लो छ त बुढो
मासु है मासु, मलाई पर्कको मासु 2 केजी दिनु न। मासु चाहिँ अलिकति नराम्रो रहेछ। अब 1 घन्टापछि आउनु रे, मासु बनेको रहेनछ।
किमा 1 किलो।
छिटो स्टार्ट गर्नु न, म स्टार्ट गरेको छैन, म चढिसकेको। छिटो गर्नु न होइन। यो चाहिँ भानुचोक हो,
अब ठुलो बजाउन सुनिँदैन क्या हावाले।
यो चाहिँ भानुचोक हो। यहाँ छ घन्टाघर अनि म चाहिँ यहाँ छु। यहाँ हुनुहुन्छ हाम्रो सुमन दाई। अनि अब तपाईँहरूलाई हाम्रो होटल देखाउँछु ल।
होटल देखाउँदैछ। ए जुम गर्दै।
ए शङ्कर दाई, शङ्कर हो शङ्कर। यो चाहिँ हाम्रो होटल हो। यो चाहिँ हजुर सर, गुड मर्निङ। यो चाहिँ हाम्रो होटल हो होइन। चाहिँ फ्रेस भएर होइन, फ्रेस भइसकेपछि चाहिँ म अहिले सब्जी मन्डी जाँदैछु प्याजहरू लिन, प्याज अनि तिल खोर्सानीहरू, किनकि आज हामी पर्क मोमो बनाउनु पर्ने छ। प्याज सकिरहेको रहेछ, म लिएर आउँछु। सब्जी मन्डी जाने बाटो चाहिँ यस्तो छ धरानको यो नयाँ सब्जी मन्डी हो। जान लागेको म। आन्टी प्याज कसरी हो?
प्याज 110 बाबा,
मलाई पनि 110मै दिनुहुने।
100।
हामी चाहिँ यो आन्टीहरूकोमा सधैँ लाने भएकोले मलाई चाहिँ 100 रुपियाँमै दिँदै हुनुहुन्छ। 110को प्याज 100 रुपियाँमा पाउँदैछु मैले। भन्नु म चाहिँ अब प्याज छान्छु। प्याज राम्रो छ। मैले चाहिँ किनेको सुकेको खोर्सानी खोइ आन्टी कसरी हो पाउ?
यहाँ छ बाबा, पावाको 250।
पाउको 250। तर यो अलिकति राम्रो रहेनछ आन्टी,
यो राम्रो छ हेर्नु त, म मुनिबाटको सिकाउँछु।
यो अलिक ओसिएको रहेछ। अबे
यसरी हेर्नुपर्छ, भित्र बिग्रेको छ कि छैन भने। ए राम्रो छ।
राम्रो छ। म त होच्छु, अब म यो टोलभित्र चाड्छु ल।
ल ल,
आया यो खोर्सानी यो ओसिएको छ हौ आन्टी।
त्यस्तै हुने बाबा, ठिकै छ।
हुन्छ म यस्तै लान्छु नि त, दिनु।
पख्नु एकछिन, म यहाँ आफै हालिदिन्छु यहाँ।
राम्रो राम्रो हालिदिनु ल, मुनि मुनिको।
यहाँ मुनि मुनि त हालिदिन्छु नौसी।
यो चाहिँ धरानको सब्जी मन्डी हो, नयाँ सब्जी मन्डी होइन, अन्त पुरानो त माथि छ पिण्डेश्वरीतिर है।
नयाँ सब्जी मन्डी नयाँ।
लिनु पैसा। फाइनल्ली मेरो किनिसकेको छु। अब म लान्छु, मेरो झोला पनि फोहोर पो छ कि क्या हो। हुन्छ त्यो राख्छु। मैले चाहिँ प्याज 100 रुपियाँमै लिएर आएको, आन्टी हुनुभएको थियो, तर के गर्नु त होइन, सधैँ लगेपछि यतिको त डिस्काउन्ट गरिदिनै पर्यो। हामीले घटीको पनि एक दिनमा 600-700को यो आन्टीबाट सब्जीहरू मात्रै लिएर जान्छौँ। म आफै आउँछु। म चाहिँ प्याज लिएर पनि आइसकेको छु। अब फेरि अघि मासु रेडी भएको थिएन, अब मासु लिनु जानुपर्ने हुन्छ। यो हाम्रो सुजल भान्जा। हजुर, यो दाजुले मलाई हेलमेट पनि निकाल्नु लाउँछ। कहाँ छ हौ हेलमेट? ए यहाँ रहेछ नि त, अनि उतैबाट तानेको भए पनि हुन्थेछ। ए दाजुले मलाई दुःख मात्र दिनुहुन्छ। ए टेरिका लिनु।
धर धर्म
हाम्रो सुमन दाई आज मासु लिनै दुईचोटि जानु परिरहेछ हौ भन, अघि गएको भए एक घन्टा त भयो नि। म चढेँ है त।
लोकल
हामी दुईचोटि दुईचोटि मासु लिन जानु परेको छ। अनि अब पनि रेडी भएको थिएन भने चाहिँ मलाई यो दाइलाई
रेडी भयो।
अन्त है मासु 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 रेडी भयो, मेरो मासु रेडी भयो।
रेडी भयो। त्यो मासु चाहिँ तिम्रो
मासु दिनु त। हामी चाहिँ यहाँबाट मासु लिएर फर्किसकेको छौँ अहिले चाहिँ। अब त भोलि मात्र मासु लिनु आउने हो, भोलि मात्र मासु लिनु आउने हो अब त हामी त।
पुगिसक्यो।
अनि दाजु होइन, खै के पो भन्नुहुन्थ्यो। तर आजको मौसम राम्रो छ, गर्मी पनि त्यति धेरै भइरहेको छैन
बिल्कुल राम्रो छ नि।
अनि जाडो पनि भइरहेको छैन, ठिक्क छ आजको मौसम। यतिखेर चाहिँ भेरेटार जानु पायो हुन्थ्यो है दाजु, यतिखेर चाहिँ भेरेटार जानु पाएको भए हुन्छ, के गर्नु जानु पाउँदिनँ, यस्तै छ। ए अब चाहिँ हामी मोमो बनाउने हो होइन। मोमो चाहिँ दिदीले यहाँ डो मुछ्दै हुनुहुन्छ। अब मेरो काम के हो दिदी? किमा बनाउनु हो। म प्याजहरू काट्छु ल। अब मेरो काम भनेको प्याज काट्ने हो, किमा बनाउने हो। तर प्याज काट्दाखेरि रुनुपर्छ, म आँसु आउँछ प्याज काट्दा, के गर्नु त गाइज, यस्तै छ होइन। अनि म चाहिँ यहाँ प्याज काट्दैछु, तर आँसु आँसु भइरहेछ। सधैँ मोमो बनाउँदाखेरि मेरो दुःखको कहानी भनेको यही हो, यही हो, यही हो। दिदी चाहिँ पुरा चाउमिन बनाउँदै हुनुहुन्छ त। मैले चाहिँ किमा बनाइसकेँ अनि मलाई यहाँ आँसु आँसु भएको, त्यही भएर यति किमा बनाइसकेको छु। अनि अब फेरि मोमो बनाउनु पर्ने हुन्छ। अब मोमो बनाउने ठाउँमा खुर्सानी केलाउँदै हुनुहुन्छ दिदीले, यसको के भन्छ यो बियर निकाल्दै हुनुहुन्छ, टमाटर। अब चाहिँ अहिले चाहिँ हामी मोमो बनाउन गइरहेको छौँ। अब यहाँ मोमो बनाउनु पर्ने हुन्छ। यो किमा हो, यहाँ मोमो राख्ने। हेर्नुहोस् अब हामी मोमो बनाउने दिदीसँग, तर दिदीले अहिले उता अरू अर्डर आइटमहरू बनाइराख्नु भएको छ। म चाहिँ मोमो बनाउँछु। छौँ, दाइ पनि आउनु भएको छ अहिले।
मोमो त खतरा भयो त त्यसो।
अनि यस्तो चाहिँ दाइले बनाएको मोमो कमेडी छ है।
इधर देखो, मैंने बनाया है मोमो, किसले खाना है मोमो? मोमो लभर।
आमामामामा, मैले यस्तो खतरा बनाएको छु मोमो। के हो ह्यान्ड क्यास छैन है। बनाइसकेर पनि यहाँ बसाइसकेको छु। तातो न तातो पो भइसकेको छ यत्रो तिन तलामा मोमो बसाइसकेको छौँ होइन। म रोहित दाई भएर बनाएको मोमो पाक्दैछ। अनि अब हामी बनाइसकेर पनि खाने हो। यहाँ पुरा हुनुहुन्छ रोहित दाई, यता आशा दिदी हुनुहुन्छ।
एडिट गर्ने कहिले कहिले म अस्ति 3-3 घन्टा लगाएर एडिट गरेँ।
म चाहिँ पसल हिँडिसकेको छु 500 बोकेर। म चाहिँ पसल पुगिसकेको छु। दाजु मलाई के त्यो भुजिया दिनु होइन? अनि मलाई भुजा एक पाउ दिनु, अनि यो बदाम पनि दिनु। छिटो दिनु। अनि लिएर गइसकेको छु म चाहिँ। अब यता भिड छ, भिड। बनाउनका लागि यहाँ सामानहरू काटकुट पारेर रेडी पारिसकेको छु। अब यसमा भुजाहरू अरू कुरा बनाएर हालेर बनाउने छु। चटपटे चटपटे नेपालीको राष्ट्रिय खानै भइसक्यो चटपटे त अहिले होइन। चटपटे चाहिँ माथि 16 नम्बरमा पुऱ्याउनु पर्ने हो। अब यसले सर्भिस गर्छ पुऱ्याएर।
मेरो त छैन खोइ।
सो आजको मेरो भिडियो यहीँ इन्ड गर्दैछु। अहिले रातिको 8:30 भइसकेको छ। मैले 8:30 बजी मेरो भिडियो इन्ड गर्दैछु। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू जनाइदिनु होला। अनि आज चाहिँ मेरो सेकेन्ड भिडियो हो यो। मैले हिजोबाट नै भिडियो बनाउन थालेको, यो मेरो सेकेन्ड भिडियो हो। सबैजनाले माया गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि सबैजनालाई अहिले गुड नाइट भन्न चाहन्छु। भोलिको न्यू डे न्यू भिडियोमा भेट्नेछौँ हामी। अहिले सबैजनालाई good night, love you all.